भन्दा अरू कोही पनि हुँदैन है। अहिले जति भुके पनि, जसले नाटक गरे पनि, जो जति अगाडि पछाडि भए पनि हजुरले अब्बल चाहिँ आफ्नो बच्चालाई बनाउनुहोस् है जानकी बहिनी। मेरो भोगाइ है यो चाहिँ। आफ्नो बच्चालाई चाहिँ अब्बल बनाउनुहोस्, शिक्षाको लागि पछाडि नपर्नुहोस्, बच्चाको पढाइ लेखाइमा पछाडि नपर्नुहोस्, बच्चाको आफूलाई आवश्यक कुरामा। जबसम्म तपाईँले आफ्नो बच्चालाई राम्रोसँग उसको सबै thank you thank you खोले क्याप दिनुभएको thank you है। तितो हुन्छ नि त, मैले सत्य ओकल्न खोज्दा कतिपयलाई तितो भइरहेछ। अब तितो हुँदा केही पनि फरक पर्दैन मलाई। सानैमा छोड्दाखेरि त बिचरा अनि 6 दिनमा आफै किरा बस्नु परेर अनि बच्चालाई छुन नमिलेको कुरालाई बाबुले त्यो भन्न खोज्नु भएको होला मेरो बाबुले चाहिँ। अनि हजुरले चाहिँ 6 दिनमै छोडेको भन्ने कुरा बुझ्नुभएछ। 6 दिनको सङ्घर्ष त एक्लै लेडिजले सङ्घर्ष त गर्नु परिहाल्यो नि होइन र छोडेर। अब किनभने हजुरहरूलाई थाहा छ नि त हाम्रो संस्कारमा अब किर्या बस्दाखेरि बच्चा पनि छुन मिल्दैन रहेछ कि। मलाई त थाहा थिएन, म 16 वर्षको त थिएँ नि, त्यो मलाई थाहा छैन फेरि। के अरे जबसँग जानकी बहिनी मैले मेरो भोगाइ म हजुरलाई सेयर गर्छु है। अब अरू अरू सुन्नेहरूले अरूले बोल्नेहरूलाई बोल्न दिस्यो है हजुरले है। के गर्नुहोस् भने हजुरले बच्चालाई चाहिँ फोकस गर्नुहोस्। हजुर जुनसुकै सात समुद्र पारी जानुहोस्, जहाँसुकै जानुहोस्, हजुरले राम्रो कमाउनु भयो भने हजुरको बच्चा राम्रो ठाउँमा पढ्न पाउनुहुन्छ, राम्रो वातावरणमा हुर्किन पाउनुहुन्छ, राम्रो तरिकाको शिक्षा पाउनुहुन्छ, राम्रो स्कुलिङ पाउनुहुन्छ उहाँले। किनभने बच्चालाई स्कुलिङ राम्रो दिनुभयो भने त्योभन्दा सम्पत्ति केही पनि चाहिँदैन। मेन भनेको बच्चालाई चाहिँ फोकस गर्नुहोस् है। अरू जे गरे पनि जे गर्यो भन्नाले चाहिँ त्यस्तो होइन, तर मेरो भोगाइ चाहिँ म त बच्चाको लागि के अरे सबै कुराहरू बच्चाको लागि गर्ने हो क्या। हजुरको हेरिरहेको भएर मैले हजुरलाई अलिकति एडभाइस दिएको हजुरलाई फेरि। अनि छुन नमिल्ने भन्ने कुरा भनाइबाट चाहिँ मैले छुन छोकै हो, नभएको कुरा बोल्नु हुँदैन होइन। नछोको चाहिँ हो, छोडेको चाहिँ होइन है हजुर। छोडेको भए मेरो छोरालाई कसले पढाउँथ्यो, कसले लेखाउँथ्यो त यहाँसम्म, कसले बिचरा कसले, हामी त कसले चिन्छ र हामीलाई। मलाई त घरपट्टिकोले राम्रोसँग चिन्नुहुन्थेन नि त, अनि त्यही भएर कहाँ छोडेर जान्थ्यो र। अनि
लक्ष्मी बैंक के जस्ट बगल वाला गली में है। एक बर्गर क्लब है।
गर्दिनँ डिमोटिभेट किन गर्ने हजुरहरू होइसिन्छ त गर्दिनँ। अब कतिपय कुराहरू यसो राखेको मलाई परिआएको समस्याहरू, समस्याभन्दा पनि यसो हजुरहरूले सधैँ सोध्नुभयो कि अनि एउटै कुरा, त्यही भएर राखिदिएको, माइन्ड नगर्सेला, घरभित्रको कुरा नल्याउनुहोस् भन्नुहुन्छ। यत्तिकै अब त्यो भएको कुरा नै ल्याएको मैले होइन। अनि भरे उता अब हजुरहरूले नै यताउति भन्छ, त्यही भएर
ओह्रालो आऊ
हुन्छ नि आस्था हुन्छ, किन नहुने हजुर, हुन्छ।
ठ्याक्कै हात वयसको बराबर धरती धरते धरते नम्पा आँख अथी मतलब रास्ता कता पहुँचे
आउँछ होला यहाँ, किनभने म अहिले एकछिन बाहिर छु अनि त्यही भएर आएको होला। अरू अरू मान्छे पनि होइसिन्छ अनि आएको होला, बाहिरको मान्छेहरूको आवाज बाहिर भएको हुनाले आएको होला हजुर।
चौक छ नि अगाडि आओ, अगाडि आओ, अगाडि आओ, चारों तरफ जाओ, वैसे कहीं अगाडि आओ, वहाँ वैसे बस अगाडि राइट साइड में जाओ, वैसे अगाडि आओ, राइट साइड में जो एक अथी ढलान टाइप
डोल्मा हो नि हजुर हो। नमस्ते नमस्ते। कति रिप्लाई भएको छैन होला, माइन्ड नगर्छ ल हजुरहरूले। म यत्तिकै यसो बसेको, यसो अब टाइम भयो अनि त्यही भएर बसेको, कहिलेकाहीँ बसौँ भनेर बसेको, अब रिप्लाई नै दिएन भनेर माइन्ड नगर्छ ल। ए मनु ड्युटी सिद्धै नानु? ड्युटी हो कि अफ हो आज? रजनी हस् हजुर, हस्, thank you हजुर। मुसी हो हजुर हो। Thank you Bina दा, thank you. हजुरको त्यो मलाई हेर्ने नजर राम्रो हो, त्यही भएर हजुरले मेरो बोली मिठो मान्नु भएको हजुर।
नमस्ते आन्टी, नमस्ते, love you aunty, love you too. Amisha हो, हामीसँगै हो हजुर। Love you my sis, love you too हजुर। ए नाइट ड्युटी हो, आजकल नाइट ड्युटी पनि पर्छ हो त्यतातिर मनु बहिनी, तर हाम्रो पालामा त नाइट ड्युटी पर्दैन थियो।
वहाँ पे
को कस्तो लाग्छ सबै म बिस्तारै मेरो युट्युब भ्लग आउँदैछ कि अब आज सायद भ्यायो भने एडिट गर्न भ्यायो भने गर्छु। अनि को कस्तो लाग्छ के कस्तो सबै मेरो च्यानलबाट हेर्नु पाउनुहुन्छ, आतुरी नगर्सी ल हजुरहरू।
क्या देखना है?
मेरो युट्युब च्यानल छ, हजुरले हेर्सेला बायोमा गएर युट्युब च्यानलको नाम चाहिँ हेर्सेला ल। अब बिस्तारै भोलिदेखि भ्लग आउँछ मेरो, सानोतिनो भ्लग आउँछ, केही काम गर्दैछु त्यही भएर भ्लग आउँछ मेरो बिस्तारै हजुरहरूमाझ। आन्टी नमस्ते, नमस्ते। सेम हो नाम पनि, मैले यसको बायोमा राखेको छु, देखेको छैन र बायोमा। Hello aunty, hello hello. नानु नै हो, नानुमा my story भन्ने छ कि my life my story something के छ, एकचोटि मेरो बायोमा हेर्छु त हजुरहरूले,
नहाने वाला है। अच्छा, किसको किसको किया?
मेरो बायोमा छ, हजुरहरूले हेर्न सक्नुहुन्छ है सबैजनाले। स्विटी हो नि, बाबुको मम्मी नै हो। ए नाइट ड्युटी रहेछ। ए कहिलेदेखि नाइट ड्युटी परेको नानु? हाम्रो पालामा त नाइट ड्युटी नै थिएन नि। हेलो दिदी नमस्ते, नमस्ते। म अहिले अलिक बाहिर आएको थिएँ यता मन्दिरबाट, अनि बाहिर आएको आज बिहिबार, अनि यसो बङ्गलामुखी जाउँ भनेर अनि बाहिरै छु हजुर। गीता बोगटी के छ डार्लिङ, सन्चै छौ, निकी छौ कि नै? के छ आसामतिरको हालखबर? देखिरहेको छु त मेरो साथीलाई, मेरो बेस्ट फ्रेन्ड गीता बोगटी। नमस्ते सिस्टर, नमस्ते। ठिक छ करिना ठकुरी, ठिक छ, हजुरको के छ हालखबर? नमस्ते नमस्ते। Thank you Thakuri princess, thank you. सानोमै छोरालाई छोडेर छुट्नु भएको भन्नुभएको छ। हजुरहरूले मेरो स्टोरी बिस्तारै भोलिदेखि बायोमा थाहा पाउनुहुन्छ, अहिले केही पनि, किनभने हजुरहरूले जति गाली गरे पनि जे गरे पनि मलाई फरक पर्दैन होइन, किनभने हजुरहरूले नै हो भोलि बुझ्ने भनेको। अब भोलिदेखि नै थाहा पाइसिन्छ है हजुरहरूले, किनभने खुसी लाग्छ जे होस् त्यो नभएको कुरा सुन्दाखेरि चाहिँ खुसी लाग्छ मलाई चाहिँ। म चाहिँ दुखी हुने मान्छे होइन, किनकि मान्छेलाई सत्य गीता हो नि, आफूले बुझिरहनु भएको छ, यहाँ बुझ्नेले बुझ्दैन, बुझेर पनि नबुझे जस्तो गर्नुहुन्छ उहाँहरू त्यत्तिकै पनि। अनि गीता के छ, पानी परिरहेछ साथी अछामतिर, पानी परेको छ कि छैन? के हुँदैछ बर्खामा, बाढी पहिरो, बुढीगङ्गा कतिको भेल आइरहेछ? हस् हस्, यो 56 884, हस् हस्, आउँछु छोरी आउँछु, टेन्सन लिन्न, किन टेन्सन लिने हो, जे भने पनि केही हुँदैन। ए धनगढी पो हुनुहुन्छ के? नानीहरूले एसी दिएकी हुन् जेठो नानीले गीता? दीपक छेत्री, मैले यस्तो हो, उहाँहरूले यस्तो भन्नुभयो कि हजुरले बाबुलाई 6 दिनमै छोड्नु भएको अरे है भन्नुभयो। मैले यसको आन्सर मात्रै दिएको हो, आन्सर त दिन पाइन्छ नि, यति दिएको हो, भएको कुरा त गर्न पाइयो नि। ए जेठो नानी चाहिँ 12मा गइसकिन्, कस्तो खुसी लाग्यो ल। अनि अछाम छोडेको हो कि जाने आउने गर्नुभएको छ गीता?
नम्रता, म सबै कुरा मेरो उसबाट युट्युब च्यानलबाट दिनेछु, हजुरहरूले सबै कुरा जान्नुहुनेछ है। हजुर सबै कुरा जान्नुहुन्छ, को मनपर्छ को मन पर्दैन। युट्युब च्यानल नै अब मेरो स्टोरी मेरो लाइफ भन्ने छ त। हजुरलाई अब च्यानलको नाम नै हेर्छु त हजुरहरूले, एकचोटि बायोमा गएर मेरो युट्युब च्यानल हेर्छु त, बिस्तारै आउँछ। आज युट्युब च्यानल यसो खोलिरहेको छु, आउँछ। My story my life, my story underscore my life, नानु छ, नानु हान्दाखेरि आउँछ। फोटो पनि मेरै छ अनि नानु नै छ नाम पनि। अनि my story underscore my life. नमस्ते नमस्ते नानु, मलाई पनि चिया देऊ न, कफी दिए नि हुन्छ। Thank you thank you. नमस्ते नमस्ते। अछामी छोरी हो नि म, अछामी छोरी हो नि, सुदूरपश्चिमको चेली, अछामको छोरी हो नि त म। Thank you. ढोग्दे आन्टी निकै छौ? म ठिक छु, तिमीलाई कस्तो छ? भाग्यमानी भाग्यमानी। मलाई आउँछ त मेरो भाषा, म जन्मेको ठाउँको भाषा नआउला त मलाई। नमस्ते नमस्ते, जय श्री राम जय श्री राम। हाई नानु सिस, हाई हाई। ए बाबु 11मा हो हजुरको जानकी बहिनी? ए खुसीलाई म त सानो देखिरहेको। Thank you thank you. यो गिफ्ट फालिरहनु भएको छ तर मलाई आफैलाई अड लाग्छ गिफ्टको विषयमा। Thank you है, अब thank you त भन्नै पर्यो हजुरलाई, एकदमै अड लाग्छ गिफ्टको विषयमा चाहिँ मलाई। दर्शन नानी हजुर, दर्शन दर्शन। ए 16 सालको भयो। ए राम्रो भयो, राम्रो गर्नुभयो, मैले हेरिरहेको छु हजुरलाई। Thank you thank you आयुजी, नमस्ते नमस्ते। मेरो युट्युब च्यानल सोधिरहनु भएको छ, मेरो बायोमा देखाएको छैन, एकचोटि भनिदिनुहोस् त हजुरहरूले, मेरो बायोमा युट्युब च्यानलको ऊ देखाएको छ कि छैन। क्याबको लागि धन्यवाद, क्याब पठाइरहनु भएको छ, thank you नानु। नमस्ते नमस्ते। ए देखाएको छ भने मेन्सन गरिदिनुहोस् ल, उहाँहरूले सोधिरहनु भएको छ। My life my story, my life underscore my story छ कि जस्तो लाग्छ। खोलेको भर्खरै मैले चाहिँ, अब आउँछ दिनदिनै आउँछ भ्लग, छोटो छोटो भए पनि आउँछ। यसो टाइम पासको लागि भ्लग बनाउँदैछु मैले। हजुरहरूले सबै कुरा त्यसैमा मेरो पाउनुहुन्छ, किनभने अब सधैँभरि यसमा बस्न पनि टाइम हुँदैन नि त, बस्दाखेरि हजुरहरूलाई अप्ठ्यारो हुन्छ। कतिपयले नआइज लाइभ भन्नुभएको छ, उहाँहरूको पनि मान्नु, म त आज्ञाकारी मान्छे हो, कहिलेकाहीँ लाइभ नआइज भन्यो भने एकछिन नगइदिउँ न त एक दिन भन्ने खालको मान्छे हो नि त म त, आज्ञाकारी भएर उहाँहरूको आदेशको पालनाको लागि नआउला, एक दिन नआउला, दुई दिन नआउला नि। सब्सक्राइब नहुने रहेछ, भइरहेको थियो। मैले यहाँ अघि खोल्दाखेरि मेरो एकजना बहिनीलाई सब्सक्राइब गर न, खोइ हुन्छ कि हुँदैन, के के देखाउँछ भन्दाखेरि अब मलाई त त्यति योग्य छैन यो सम्बन्धी, भर्खर सिक्दैछु, किनभने यो सिक्ने बेलामा सिकिएन, अब अहिले चाहिँ सिक्ने भएर अनि एकजना बहिनीलाई खोइ मेरो बायो हेर त, अनि सब्सक्राइब हुँदैछ कि हुँदैन भनेर, अनि हुन्छ भन्नुभएको थियो कि सब्सक्राइब भइरहेछ, एक दुईजना देखिरहेको थियो अघि। भिडियो छैन, भिडियो हाल्छु, भोलिदेखि हालौँ कि आज हालौँ हेरौँ, म अब कन्फ्युजनमा छु, अब भिडियो बनाउनु पर्यो, एडिट गर्नु पर्यो, अनि बनाउँछु म। तर एडिट नगरेरै जस्तो छ त्यस्तै पठाउने हो भिडियो चाहिँ, त्यो एडिट गर्नु लाग्दिनँ, भिडियो चाहिँ बनाउँछु अनि अपलोड गरिहाल्छु, यस्तो एडिट गर्न उ गर्न लाग्दैन। जे छ अब त्यो एडिट गर्दा उ गर्दा पनि एउटै त हो नि।
बनाउँदाखेरि नै राम्ररी बनाउने अनि एडिट नगर्ने अपलोड गरिहाल्छु म चाहिँ। हस् हस् हस्, म पनि गरिदिन्छु नि। हस्, खाजा खाएँ, हजुरले खानुभयो? यो हजुरहरूले कस्तो यो एउटै प्रश्न एउटै जवाफ जस्तो, हजुरलाई दिक्क लाग्दैन मलाई त्यस्तो प्रश्न सोद्धा सोद्धा हजुरहरूलाई? सन्चै छु, हजुरलाई कस्तो छ? हाई हाई, नमस्ते, सन्चै छु, हजुर कस्तो छ? दर्शन हजुर, दर्शन दर्शन, नमस्ते नमस्ते। I love you, love you too बहिनी। दिदी बोलो प्लिज, बोलिरहेको छु। प्रिन्सेस लभ you to, नानी लभ you to. As यस्तो के एज बताउनु हुन्न भन्छन्, तर मेरो एज त रियल एज नै हो। हजुर नै गेस गर्नुहोस् ल, हजुरहरू गेस गर्छ ल एजको विषयमा। एज बताउनु हुन्न अरे अनि तलब पनि बताउनु हुन्न अरे नि त। अनि मैले चाहिँ त्यो सुनेको भएर मेरो रियल एज सबै मैले त्यस्तो लुकाउनै मिल्दैन, किनभने एकचोटि गभर्मेन्ट जब गरेको भएर त्यस्तो एजहरू लुकाएर केही पनि काम छैन नि त। मैले यहाँ लुकाएँ भने पनि मेरो साथीभाइले सबैले तिमीले झुट बोलेको हो, तिम्रो एज कति हो, हामी तिमी यति वर्षको होइन भन्नुहुन्छ होला क्या। कुसुम मेरो दिदीको छोरी हुन्। नमस्ते नमस्ते। 35 केजी, 35 छैन, म त धेरै केजी छु, देख्न मात्रै त्यस्तो। हजुरहरूले 35 केजी भन्नुभयो। हजुर हजुर, पर्खाइमा होइसिन्छ, ठिक छ। सब्सक्राइब गर्छु न त हजुरहरूले पहिला भनिरहेको सब्सक्राइबको लागि मैले बायोमा नै राखिदिएको छु मेरो च्यानलको नाम चाहिँ। मेरो दिजूहरू दुईजना इन्डिया होइसिन्छ, म चाहिँ नेपाल छु। नमस्ते दिदी, नमस्ते नमस्ते। शेखर सुवेदी, अब बिस्तारै होला नि हजुर, पर्खाइ हुन्छ, टाइम आउँछ, समय आउँछ होइन र हजुर? नानु म काठमाडौँमा छु सिस, काठमाडौँमा, नेपालको काठमाडौँमा।
यो इन्डस्ट्री चाहिँ एकदमै
Binu Gurung thank you.
टेक्नोलोजीमा काम गरेको पर्सपेक्टिभबाट होइन, यो इन्डस्ट्रीलाई हेर्दाखेरि त not only स्ट्याब्लिस भयो नि, they are genius.
हजुर व्रत बसेको आज? USA गएको छैन म, कसले भने म युएसए गएको? गएको छैन।
गराइरहेको छ क्या।